बस पार्क चाहिँ कस्तो बन्ने हो सर खासमा?
धरान उपमहानगरपालिकाले निर्माण गर्ने भनेको स्मार्ट बसपार्क चाहिँ खास गरी अहिले ठेक्का सम्झौता भइसकेको अवस्था छ र ठेकेदारलाई चाहिँ हामीले निर्माण कार्य बेसी दिन बाँकी रहेको र ठेकेदारले काम सुरु गर्न चाहिँ बाँकी रहेको छ। हामीले साइट क्लियरेन्सको काम गरिरहेका छौँ। बस पार्क 3 तलाको हुन्छ। एक तला भनेको जमिन मुनि हुन्छ, जुन चाहिँ हामीले पार्किङ प्रयोजनमा उपयोग गर्छौँ। बिचको तला भनेको चाहिँ भुइँ तला हुन्छ। भुइँ तला भनेको चाहिँ एउटा टर्मिनल बिल्डिङ जस्तो हुन्छ, जहाँ चाहिँ सम्पूर्ण यात्रुहरू आउने, टिकट काट्ने, त्यहाँ बस्ने, आफ्नो रुटको गाडी चढेर जाने अथवा उत्रिने, उत्रेर त्यही टर्मिनल बिल्डिङमा छिर्ने, त्यसपछि त्यहाँबाट फेरि आफ्नो गन्तव्यमा चाहिँ फर्किने किसिमको सुविधा सम्पन्न रहन्छ। त्यहाँ चाहिँ भुइँ तलामा पार्किङहरू हुन्छ, बिचको तलामा केही पार्किङ पनि रहन्छ, किनभने त्यहाँ अटोहरू चाहिँ हामीले तुरुन्त बाहिर जाने यात्रुहरूको लागि चाहिँ थोरै सङ्ख्यामा हामीले चाहिँ अटो त्यहाँ राख्ने व्यवस्था गर्ने प्लान गरेका छौँ। र माथिल्लो तला भनेको चाहिँ व्यावसायिक प्रयोजनमा हुन्छ। त्यहाँ चाहिँ भनौँ न बिजनेस व्यावसायिक सटरहरू अथवा पसलहरू सञ्चालन गर्ने कोठाहरू हुन्छ, लजको व्यवस्था गरिएको हुन्छ, त्यहाँ चाहिँ कार्यालय हुन्छ र सार्वजनिक शौचालय लगायतका कुराहरू हामीले राखेका छौँ। प्रहरी हुन्छ, अनि त्यसमा चाहिँ एटिएम कार्डहरूको भनौँ न पैसा झिक्न सक्ने सुविधा, ती लगायतका कुराहरू चाहिँ रहेको हुन्छ।
मेरो नाम विकास राई हो।
अनि यो यहाँको बस पार्क तल बन्न लागेको रहेछ, के छ तपाईँलाई खुसी लागिरहेछ?
बस पार्क बन्नु लागेको सुन्दाखेरि चाहिँ हामीलाई खुसी लागेको छ, तर अहिलेसम्म चाहिँ बनेको छैन है। त्यसले गर्दा हामीलाई दुखी छ, किनभनेदेखि यहाँ गाडीहरूको धेरै चाप बढेको कारणले गर्दाखेरि होइन हामीलाई चाहिँ अहिले कुदाउनलाई समस्या भइरहेछ।
हो, तल त अनि बन्न सुरु गरेछ त तिनकुनेमा।
तल बन्न सुरु गरेको छ, अब कति वर्ष लाग्छन् होइन, अब यो सरकारी काम हो, अब कहिलेसम्म हुन्छ। अनि तपाईँको अब यो बाटोहरू चाहिँ तपाईँको यो खाल्टाखुल्टी पुर्छौँ भनेर यो हाम्रो स्थानीय सरकारहरूले अर्थात् हाम्रो यहाँको मेयरहरूले हामीलाई चाहिँ भोट मागे है, अनि भोट दियौँ। भोट दिँदाखेरि पनि अब तपाईँको अहिलेसम्म त्यो बाटोहरू खाल्टाखुल्टी भइरहेको छ। जस्तै तपाईँको बिबी क्याम्प जाने बाटो हेर्नुहोस्, तपाईँको त्यहाँनिर बिमारी लाने ठाउँमा अब तपाईँको यस्तो बाटो छ होइन, जीर्ण अवस्था छ। त्यहाँ चाहिँ अब मान्छेहरूको चाहिँ त्यही बाटोमा कुद्दा कुद्दै अब मृत्यु हुन्छ त्यहाँ चाहिँ, त्यस्तो त्यस्तो यस्तो छ।
तपाईँ चाहिँ के टेम्पू व्यवसायी?
म हजुर टेम्पो व्यवसायको, टेम्पो चलाएर म दैनिक गुजारा गरिरहेछु।
तपाईँको नाम भनिदिनु न।
नमस्ते, मेरो नाम चाहिँ बिट्टु गुरुङ।
हजुर, अहिले यो बस पार्क बनिरहेछ नि, कस्तो लागिरहेछ? यो बस पार्क बन्न थालेछ धरानमा, कस्तो लागिरहेछ?
अब धरानको विकास हुन्छ भने कस्तो लाग्नु, राम्रो लाग्छ नि। अझ तपाईँको एउटै ठाउँमा केन्द्रित नभएर बस पार्क तपाईँको चौरस चार कुना जाने, पूर्व पश्चिम उत्तर दक्षिण चार कुना जाने, चार ठाउँमा बस पार्क हुनुपर्थ्यो। त्यो गर्दाखेरि बजारमा भिडभाड हुँदैन थियो। अब जहाँ जानु पनि यही बाटो भएर तपाईँको क्याम्प जानुपर्छ, जताको पूर्व पश्चिम उत्तर दक्षिणमा आएको यही बाटो भएर काठमाडौँ जानुपर्छ, ए हस्पिटल जानु पऱ्यो नि त। अब चौरस्ता छ भने टेम्पो अटो रिक्सा दर्ता मात्रै गर्ने, नगरपालिकाले हालिदिने अनि रुट चाहिँ नदिने, अनि यहाँ आयो भने बाटो जाम भयो भनेर भन्ने, अनि जाम त भइहाल्छ नि, दर्ता मात्रै गर्ने रुट नदिने अनि हुन्छ त। अनि चौरस्ता चौतिर चारतिर पूर्व पश्चिम उत्तर दक्षिणकोतिर चारतिर नै तपाईँको बस पार्क हुनु हो भने पूर्वको गाडी चढ्ने मान्छे पूर्वको गाडीबाट आएर क्याम्प जानु पर्यो, पश्चिमको गाडी एउटा कुनामा छ, पश्चिम गाडी क्याम्प जानु पर्यो, पूर्वबाट पश्चिम जानु पर्यो, पूर्वको बस स्ट्यान्डबाट पश्चिमको बस स्ट्यान्ड जानु पर्यो। सबै छिटी सवारीले सबैले रोजगार पाउँथ्यो, भिडभाड हुँदैन थियो।
राम्रो छ त्यसो भने बस पार्क बन्नु।
राम्रो त राम्रो छ नि, तर सोचेको भन्दा नि राम्रो बनाउनुको लागि चाहिँ अब पहाड जानुको लागि मात्रै स्ट्यान्ड बनाइदियो भने पूर्वको मान्छे तल झऱ्यो भने पनि, तलको नयाँ बसमा झऱ्यो भने पनि त्यहाँको मान्छे त माथि जान्छ नि त पहाड चढ्नलाई टेम्पो रिक्सामा। एकै ठाउँमा केन्द्रित भयो भने भिडभाड त त्यसै बढिहाल्छ। अनि चारतिर भयो भने त तपाईँको पहाडको मान्छे बिरामी भयो, पहाड माथितिरबाट झर्छ। अब यहाँ पहाडको मान्छे बिरामी भने यहीँ बसमा झर्नु पऱ्यो, अब पूर्वबाट आएको मान्छे पनि यहीँ बसमा झर्नु पऱ्यो क्याम्प जानुको लागि। चारतिर भयो भने चारतिरबाट क्याम्प जान्छ नि।
बजार विस्तार भयो, बजार विस्तार हुनु भनेको नराम्रो कुरो होइन।
भनिदिनु।
मेरो अम्बिका हो, राई हो, म बिहानीमा म स्टाफ हो। म चाहिँ
बस पार्क बन्न थालेछ तल, तपाईँहरूलाई कस्तो लागिरहेछ?
यो विषयमा चाहिँ तपाईँको बसमा सर्ने यो पुरै कुनै हालतले पनि सर्नै पर्छ। यहाँनिर तपाईँको यो बस पार्कमा भिडभाड होइन, कति एक्सिडेन्ट हुन्छन्, कति के हुन्छन्, पकेटमार हुन्छन्, दुनियाँको तपाईँको होइन कहाँ जाने हुन्छ, अप्ठ्यारो हुन्छ, पैसा हराउँछ, ल्यापटप हराउँछन् होइन, कति समस्या हुन्छ। यो बस पार्क यहाँ तल सर्नुको लागि कुनै हालतमा 100% सर्नुपर्छ, यो चाहिँ यो ग्यारेन्टी हो।
तल बस पार्क बन्दै रहेछ, तपाईँहरूलाई कस्तो लागिरहेछ?
तल एकदम ठिक हुन्छ क्या, त्यहाँ साँघुरो छ ठाउँ पनि होइन, गाडीहरू धेरै अट्दैन पनि, एकदम साँघुरो छ। गाडी साडी राख्ने पार्किङको सुविधा छैन यहाँ। तल भयो भने चाहिँ अब गाडी साडी राख्नलाई पार्किङको सुविधा भयो भने राम्रो हुन्छ।
के नाम भन्नुभयो?
मेरो हेमराज ओझा।
तपाईँलाई कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ। अब बस पार्क ठुलो हुन्छ, गाडीहरू सबै अट्छ, राम्रो लाग्छ।
के नाम भन्नुभयो?
सर मेरो बुद्ध।
के नाम पो हो तपाईँको? नाम भनिदिनु न।
मेरो नाम मेघराज कटवाल हो। म ओखलढुङ्गा, सोलु, दिक्तेल साना गाडी ठुला गाडी पठाउने काम गर्छु।
हजुर,
अनि हामी पठाउने सहित आफै व्यवसाय, हामीहरू आफै व्यवसाय हो। हामीहरूलाई यो धरानको हकमा अति नै सानो साँघुरो भएको कारणले यो बस पार्क साँघुरो भएको हुनाले तल नेपालको छेउमा जाँदाखेरि जति सक्दो चाँडो बनोस्, हाम्रो लागि व्यवसायको लागि धेरै राम्रो हुनेछ।
नामबाटै सुरु गरौँ न।
हजुर सर, मेरो मणिकुमार राई हो।
यो तल बस पार्क बन्दै रहेछ, तपाईँलाई कस्तो लागिरहेछ?
एकदम राम्रो, ठिक छ सर।
हजुर, चाहिँ के हुन्छ तपाईँहरूलाई? जस्तो यो सडक अलिक यो जुन बस पार्क छ त्यो चाहिँ अलिकति साँघुरो भयो भन्ने कुरो हो।
हजुर, यो बस पार्क अलिकति साँघुरै भइरहेछ, यसको लागि यहाँ गाडी पार्किङ गर्ने व्यवस्थाहरू अलिकति नठिक भइरहेछ।
हजुर,
गएको 750 आएको 750, वेटिङ चार्ज
के को बारे? बस पार्क यो बस पार्क चाहिँ कस्तो बन्ने हो सर खासमा?
धरान उपमहानगरपालिकाले निर्माण गर्ने भनेको स्मार्ट बसपार्क चाहिँ खास गरी अहिले ठेक्का सम्झौता भइसकेको अवस्था छ र ठेकेदारलाई चाहिँ हामीले निर्माण कार्य दिन बाँकी रहेको र ठेकेदारले काम सुरु गर्न चाहिँ बाँकी रहेको छ। हामीले साइट क्लियरेन्सको काम गरिरहेका छौँ। बस पार्क 3 तलाको हुन्छ। एक तला भनेको जमिन मुनि हुन्छ, जुन चाहिँ हामीले पार्किङ प्रयोजनमा उपयोग गर्छौँ। बिचको तला भनेको चाहिँ भुइँ तला हुन्छ। भुइँ तला भनेको चाहिँ एउटा टर्मिनल बिल्डिङ जस्तो हुन्छ, जहाँ चाहिँ सम्पूर्ण यात्रुहरू आउने, टिकट काट्ने, त्यहाँ बस्ने, आफ्नो रुटको गाडी चढेर जाने अथवा उत्रिने, उत्रेर त्यही टर्मिनल बिल्डिङमा छिर्ने, त्यसपछि त्यहाँबाट फेरि आफ्नो गन्तव्यमा चाहिँ फर्किने किसिमको सुविधा सम्पन्न रहन्छ। त्यहाँ चाहिँ भुइँ तलामा पार्किङहरू हुन्छ, बिचको तलामा केही पार्किङ पनि रहन्छ, किनभने त्यहाँ अटोहरू चाहिँ हामीले तुरन्त बाहिर जाने यात्रुहरूको लागि चाहिँ थोरै सङ्ख्यामा हामीले चाहिँ अटो त्यहाँ राख्ने व्यवस्था गर्ने प्लान गरेका छौँ। र माथिल्लो तला भनेको चाहिँ व्यावसायिक प्रयोजनमा हुन्छ। त्यहाँ चाहिँ भनौँ न बिजनेस व्यावसायिक सटरहरू अथवा पसलहरू सञ्चालन गर्ने कोठाहरू हुन्छ, लजको व्यवस्था गरिएको हुन्छ, त्यहाँ चाहिँ कार्यालय हुन्छ र सार्वजनिक शौचालय लगायतका कुराहरू हामीले राखेका छौँ। प्रहरी हुन्छ अनि त्यसमा चाहिँ एटिएम कार्डहरूको भनौँ पैसा झिक्न सक्ने सुविधा, ती लगायतका कुराहरू चाहिँ रहेको।